हजुर सबैलाई फेरि पनि जय मसीह। Is marriage necessary? है, आजको वचन है, is marriage necessary? विवाह, म्यारेज है। आजको वचनमा हामी जानेछौँ। परमेश्वरलाई महिमा भएको होस्। हाम्रो जीवन चाहिँ परमेश्वरले पुरा काम गर्नुभएकोबाट सुरु हुन्छ है। मलाई यो फर्स्ट स्लाइड प्रभुले कुनै समयमा 2016 2017तिर उहाँले दिनुभएको, हामी फेरि फर्स्ट स्लाइडमा एकछिन जाउँ। Where our journey begins from it is finished है। उहाँले पुरा गरिदिनु भयो त आज हामी हाम्रा हल्का जो हाम्रा गरुङ्गा भारीहरू चाहिँ उहाँमा बिसाउन पाएका छौँ अनि हामी आज जिउन पाएका छौँ। अनि त्यो उदेकको परमेश्वरलाई चाहिँ हामी सधैँ हाम्रो जीवनशैलीबाट महिमा दिन सकौँ। हस्बेन्ड एन्ड वाइफ, श्रीमान श्रीमती, विवाह, पति पत्नी। रेभलेसन प्रकाशको पुस्तक चाहिँ लास्टको पुस्तक है, 19:9, प्रकाशको 19:9 जानेछौँ। अनि ती स्वर्गदूतले मलाई भने, यो लेख, थुमाका विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। तिनले फेरि मलाई भने, परमेश्वरका सत्य वचनहरू यिनै हुन्। यो प्रकाशको पुस्तकको वचन है। Then he said to me, write, यूहन्नाले भनेको, Blessed are those who are called to be marriage supper of the Lamb. And he said to me, these are the true saying of God. यो अन्तिम पुस्तक, जुन घटनाहरू अहिले हामी वर्ड्सहरू विभिन्न कुराहरू हामी देखिरहेका छौँ नि, this is all included in this book है। भविष्यमा हुने कुरा पनि यहाँ लेखिएको छ। यो चाहिँ सबै पुरा भइ नसकेको कुरा, आउनेवाला। It's not a history, this is something we are expecting. त्यो पुस्तक हो रेभलेसनको, प्रकाशको पुस्तक। आउनुहोस् हामी फर्स्ट बुक चाहिँ के हो बाइबलको? जेनेसिस, उत्पत्तिको पुस्तक हो। हामी उत्पत्तिको 1:27 जाउँ। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। हामी न बाँदरबाट आएको न हामी घोडाबाट आएको, हामीलाई चाहिँ परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो है। You can't bang two stones and create something else. बुझ्नुभयो? You can't bang something else and create something else out of blue. It's not possible. आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो है। प्रभुलाई महिमा भएको होस्। यो चाहिँ उत्पत्तिको पहिलो अध्याय। तपाईँलाई थाहा छ उत्पत्तिको पहिलो अध्यायमा चाहिँ उहाँले के गर्नुभयो? समराइज मात्र गर्नुभयो, तर त्यसलाई डिस्क्राइब चाहिँ उहाँले केमा गर्नुभयो? उत्पत्तिको दुई पुस्तकमा है। यहाँ चाहिँ उहाँले के भन्नुभयो? उहाँले चाहिँ नर र नारी बनाउनु भयो। साँच्चै नै उहाँले कति कति दिन काम गरेर चाहिँ संसार सृष्टि गर्नुभएको? प्रभुलाई महिमा भएको होस् है। सातौँ दिनमा चाहिँ उहाँले के गर्नुभयो? विश्राम लिनुभयो। प्रभुलाई महिमा भएको होस्। There should be a good reason behind it है। प्रभुलाई महिमा होस्। 6 दिनमा चाहिँ उहाँले सबै कुरा बनाउनु भयो। मानिस कुन दिनमा बनाउनु भयो बाइबलको अनुसार? छैटौँ दिनमा है। उहाँले के भन्नुभयो सबै कुरा बनाइसक्नु भएपछि? उत्पत्ति 1:31 हेर्नेछौँ। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। साह्रै के थियो? राम्रो थियो है। अनि साँझ परेर बिहान भयो छैटौँ दिन। बुझ्नुभयो? प्रभुलाई महिमा भएको होस्। उहाँले के चाहिँ भन्नुभयो अरे? साह्रै राम्रो, राम्रो भएको कुरा। Really? Let's dig little bit है त। उत्पत्ति 2 हेरौँ हामी। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन है। अगाडि उहाँले के भन्नुभयो? धेरै असल छ, धेरै राम्रो। तपाईँलाई थाहा छ जुन खण्डमा त्यो धेरै राम्रो भनिएको थियो नि, त्यति बेला नर र नारी दुइटै बनिसकेको थियो। तर यो जुन डिस्क्रिप्सन छ नि, यो चाहिँ त्यो पोइन्ट्समा चाहिँ के भएको थियो त्यसलाई चाहिँ उहाँले के गरिदिनु भयो? त्यसलाई चाहिँ एक्सप्लेनेसन गरिदिनु भयो, डिस्क्राइब गरिदिनु भयो कसरी चाहिँ ती कुराहरू मैले गरेँ भनेर। मलाई थाहा छ तपाईँहरू सधैँ बाइबल पढ्नुहुन्छ। म फ्याट्ट कसैलाई उठाएर सोध्यो भने भोलि हिजो कुन चाहिँ बाइबल अध्याय पढ्नुभयो भने तपाईँले मलाई पुरै डिस्क्राइब गरेर सुनाउनुहुन्छ, मलाई ग्यारेन्टेड छ त्यो चाहिँ है, पुरा ढुक्क छ म।
हिजो तपाईँले कुन बाइबलको च्याप्टर पढ्नुभयो नि, टाउको कहिले कहिले लुकाइराख्नु भएको छ मलाई थाहा छ। प्रभुलाई महिमा भएको होस्। बाइबल चाहिँ पढ्नुहोस्। To know God, we need to know his word. है, बाइबलले तपाईँलाई असल क्रिस्चियन, असल न क्रिस्चियन बनाउनु होइन, त्यसले चाहिँ तपाईँलाई परमेश्वर को हो भनेर चिनाइदिन्छ। तपाईँहरू को को नेपालबाट आउनु हुँदाखेरि, भुटानबाट आउनु हुँदाखेरि, इन्डियाबाट आउनु हुँदाखेरि बिना भिजा यहाँ सिधै आउनुभयो, तर जब भिजा लाग्यो त्यसपछि चाहिँ के गर्नुभयो? फर्स्ट पोइन्ट कराउनु भयो, त्यो ठिक छ। त्यसपछि टिकट काट्नुभयो होइन, जस प्रोसेसमा तपाईँ के गर्नुभयो, लगेजहरू प्याक गर्नुभयो होइन, एयरपोर्टमा आउनुभयो। तर भिजा नलाग्दैमा तपाईँ हाम्रो नेपालको, अब भुटानको, न्युजिल्यान्डको पासपोर्टको कुरा गरेको होइन मैले अहिले। त्यो पासपोर्ट लिएर तपाईँ न्युजिल्यान्ड इमिग्रेसन आउने प्रयत्न गर्नुभयो, तपाईँले त नेपालमै रोकिदिन्छ नि त, हो कि होइन? तपाईँलाई आउने अनुमति त्यो बेलामा दियो जति बेला तपाईँलाई अनुमति पत्र दिइयो। बुझ्नुभयो? प्रभुलाई महिमा भएको होस् है। अनि तपाईँले जुन वचन पढ्नुहुन्छ नि, उहाँले तपाईँलाई अनुमति दिएको जाति हो। बुझ्नुभयो? तपाईँले अझै बढ्ता गरी बुझ्नुहुन्छ। किन? तपाईँ जब न्युजिल्यान्डभित्र आउनुभयो नि, हरियाली छ भनेर त नेपालमा के हरियो वन नेपालको धन भन्थ्यो हाम्रो पालोमा, हामी नेपालीमा पढ्थ्यौँ है, मलाई थाहा छैन अहिले के छ, त्यो धन कता गयो मलाई थाहा छैन। तर जब तपाईँ न्युजिल्यान्ड आउनुहुन्छ नि, तपाईँ एक्चुअल हरियाली भनेको के हो तपाईँले थाहा गर्नुहुन्छ होइन। भिडियोमा, पिक्चर्समा तपाईँ स्विजरल्यान्ड हेर्न सक्नुहुन्छ। You can be in your lounge and you can be watching 15 minutes होइन, स्विजरल्यान्डको पुरै। What you don't experience is त्यहाँको वेदर एक्ज्याक्टली के भइरहेको छ तपाईँलाई थाहा छैन, किनकि तपाईँ घरको टेम्परेचरमा हेर्दै हुनुहुन्छ है। कहिलेकाहीँ यस्तो लाग्छ मेरो पनि फार्म होस् आनन्दले है, गाईहरू चट्ट खसी बोका, अझ हाम्रो धन्दाई भयो भने त दुई तिनवटा सुँगुर पनि पाल्नुपर्छ पास्टर बाबु भन्नुहुन्छ है। तर जब हामी रियालिटीमा साँच्चै नै त्यो फार्म कल्टिभेट गर्न थाल्छौँ नि, त्यसपछि थाहा हुन्छ गोबर सर्नु कति गाह्रो रहेछ भनेर है। अनि जब जनावर बिरामी हुन्छ नि, त्यसलाई भेटमा लानुको लागि कति गाह्रो हुन्छ, भेटनरी खोज्नुको लागि कति एक्सपेन्सिभ, मान्छेलाई जाँच्नुभन्दा कति एक्सपेन्सिभ भन्ने हामीलाई थाहा हुन्छ। रियालिटी कति बेला थाहा हुन्छ भने जब तपाईँ त्यो ठाउँमा प्रवेश गर्नुहुन्छ। प्रभुलाई महिमा भएको त्यो मौका चाहिँ ख्रिस्टमा तपाईँहरूले पाउनुभएको छ। त्यहाँ चाहिँ गएर घुम्नुहोस्, परमेश्वरको वचनमा डुल्नुहोस् है। तपाईँ आफैलाई कैयौँ पटक भेट्नुहुन्छ अनि तपाईँ त्यो व्यक्तित्वलाई भेट्नुहुन्छ जसले तपाईँलाई सृष्टि गर्यो। यसरी सृष्टि गर्यो कि उदेकको अचम्मको तिमी जस्तो अरू कोही पनि छैन। मैले तिमीलाई वान पिस बनाएको छ। You are not made from factory. I created in my own image, but still you look different than someone else. There is no second copy. प्रभुलाई महिमा भएको होस्। त्यो परमेश्वरको वचनलाई चाहिँ पढ्नुहोस्। तपाईँ मसँग आँखा लुकाउनु त सक्नुहुन्छ, तर गर्व गरेर क्रिस्टको आँखामा हेरेर प्रभु म चाहिँ राम्रो दौड दौडेको छु भन्ने चाहिँ व्यक्ति बन्नुहोस् है, प्रभुको स्याबासी पाउनुको लागि। उत्पत्ति 2:18, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन। And the Lord God said it is not good. Everything was good, now here it comes, it is not good when he is describing it. मैले अस्ति पनि भनेको छ नि, हामी नयाँ फर्स्ट टाइम भेट्दाखेरि के भन्छ, तपाईँलाई कस्तो छ? सबै ठिक छ। आधा घन्टा टाइम बिताइसकेपछि थाहा हुन्छ मेरो त भिजाको यस्तो हेर त, फी तिर्नलाई नि पैसा छैन, ड्याडी पनि कस्तो फोन गरेको तै कमाएर गर भनेको छ, एकचोटि दिइहाल्यो नि पैसा भनेको छ है। What it comes when we spend time, we come to the reality point. The reality is he loves you more than anything. The creator of heaven and earth loves you more than anything. है, जब उहाँले बर्सात गर्नुहुन्छ नि, हरेक थोपा पानी जमिनमा भिज्छ, तर त्यो ठाउँमा भएको गरिब र धनी सबैजना भिज्छ। उहाँले कसैलाई पनि छुट्याउनुहुन्न, उहाँले लाखा र पाखा गर्नुहुन्न। त्यो प्रेमले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। When you dig his word, you will know how big he is. Amen? प्रभुलाई फेरि महिमा भएको होस्। And the Lord God said, it is not good that the man should be alone. I will make him a helper comparable to him. उहाँले के भन्नुभयो भन्दा त्यो स्त्री बनाउनुभन्दा अगाडि म एउटा यस्तो सहयोगी बनाउँछु, नोकर होइन, कमारो होइन, योभन्दा अलिक तल्लो स्तरको होइन, म यसलाई सहयोगी बनाउँछु।
सहपाठी बनाउँछु। That walks along with that person for a good reason. प्रभुलाई महिमा भएको होस्। उहाँले पाँचौँ दिनसम्म it was good, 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 good भन्नुभयो। सिक्स डेमा त भेरी गुड भन्नुभयो। तर जब हामी यहाँ पढ्छौँ त्यति बेला चाहिँ के थाहा गर्छौँ, प्रभु त्यो गुडनेसमा पनि त्यो भेरी गुड वर्ड आउनुको लागि चाहिँ उसलाई कम्प्याटेबल चाहिँ कोही चाहिने रहेछ है। Yes, there are some people who don't want to get married, but it doesn't mean that you are born from heaven directly. You been born from male and female. है। We don't believe in marrying male and male. We don't believe in marrying girl, woman and woman. है, प्रभुले एडम र स्टिभ बनाउनु भएन, परमेश्वरले एडम र इभलाई बनाउनु भयो। आमेन। प्रभुलाई फेरि महिमा भएको होस्। जेनेसिस पहिलो पुस्तकमा चाहिँ, पहिलो पुस्तक र मैले अघि रेभलेसनको पुस्तक पढेँ, त्यो अन्तिम पुस्तक, 66वटा पुस्तक। तपाईँहरू बाइबल, मैले अघि नै भने तपाईँहरू सबैले हिजो बाइबल पढ्नु भएको छ कि मान्छे एकदम आँखा मिचिराख्नु भएको छ, मैले देखेको छु। धेरै पनि नपढ्नुहोस् है, धेरै पनि नपढ्नुहोस्, ठ्याक्कै पुग्ने पढ्नुहोस् क्या। प्रकाशको पुस्तकमा पनि लेखेको छ, उत्पत्तिको पुस्तकमा पनि लेखेको छ, र विवाहको कुरालाई अथवा चाहिँ जोडेको कुरालाई लेखेको छ भने there should be something behind it. Do not keep trying any bones है। उहाँले के गर्नुभयो भन्दाखेरि हामी पहिलो पुस्तक उत्पत्तिको 2:20, 21 र 22 पढ्नेछौँ। यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्येको एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। अनि 22मा जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिसलाई ल्याउनु भयो। प्रभुलाई महिमा भएको होस्। तपाईँलाई थाहा छ, मैले अस्ति नै पनि एकचोटि बाँडेको थिएँ, it was Mother's Day or something else. किन नेपालीमा अर्धाङ्गिनी भन्छ? अर्धाङ्गिनी भनेको के हो थाहा छ? आमाहरूलाई अर्धाङ्गिनी भन्छ बुवाको, किनकि आधा अङ्ग सङ्गिनी है। None of the so-called holy books explains. It is only Bible that explains. किन आधा अङ्ग सङ्गिनी भनेको कारण चाहिँ करङ चाहिँ त्यही मानिसको अङ्गबाट निकालेको कारणले गर्दा you are already a part of that body है। प्रभुलाई महिमा भएको होस्। जब परमेश्वरले केही चिजलाई पक्रिनुहुन्छ नि, उहाँले हड्डीलाई के गरिदिनु भयो? निकालेको चाहिँ हड्डी मात्र थियो, मासु निकालेको थिएन। बाँकी कुरा चाहिँ उहाँले थपिदिनु भयो। Because your completeness is what he wants. बुझ्नुभयो? उहाँले एक थोक लिनुभयो, त्यो सबै कुरा चाहिँ चाहिने कुरा चाहिँ उहाँले थपिदिनु भयो। He merged and he created one beautiful female. प्रभुलाई महिमा भएको होस्। त्यो केटा मान्छेलाई सुताएको कारण चाहिँ के थाहा छ? मलाई लाग्छ बाइबलले त भन्दैन, होइन प्रभु त्यो नाक अलिकति यस्तो गरिदिनु न, त्यो सेप यस्तो गरिदिनु न भन्ला भनेर सुताइदिएको क्या, जो पऱ्यो पऱ्यो ल जा है, नत्र डिमान्ड धेरै गर्छ कि केटाहरूले कहिले कहिले। प्रभुले सहायता गर्नुभएको होस् हामीलाई। त्यसैले जुन हड्डी हाम्रो जीवनमा जोडिनुपर्छ नि, don't keep trying which bone है। When you keep trying too much to find which bone you have lost, you lose your dignity. It means you lose everything. बरु प्रे गर्नु। एउटा भाइको विवाहमा म गएको थिएँ ह्यामिल्टनमा होइन, मलाई थाहा थिएन। अब अनि भन्नुभयो विवाहको लागि चाहिँ एउटा विटनेसको लागि तपाईँ प्लिज आइदिनुहोस् भन्नुभयो। अनि उहाँको आमा चाहिँ हाम्रो मण्डलीमा आउनुहुन्छ, अनि हामी गयौँ। अनि अब मैले केही कुरा त सोध्नु पऱ्यो त्यहाँ के भइरहेको छ भनेर। अनि मैले केही कुरा सोधेपछि चाहिँ विवाह चाहिँ उनीहरूले 7 वर्षपछि गर्दो रहेछ। अनि why took so long भनेर मैले सोधेँ कि जो केटीसँग यो भाइले विवाह गरेको उसलाई एकदमै मनपर्ने पहिलादेखि नै, प्रभुमा भर्खरै प्रभुमा हुर्काउँदै गरेको, उसले चाहिँ के भनेर आफूलाई प्रण गरेको रहेछ भन्दा परमेश्वरमा जबसम्म ऊ मच्योर बिलिभर हुँदैन म विवाह गर्दिनँ। 7 वर्ष I was amazed. यसको अर्थ के भन्दाखेरि तपाईँ र म चाहिँ let's not just see यसको चिन कति ह्यान्डसम छ, आँखै नसालु, don't go like that. त्यो नसालु आँखा रक्सी खाएर आएर नसालु भएको हो कि तपाईँलाई थाहा छैन नि। त्यो मान्छेले तपाईँलाई पिट्छ पिट्दैन पनि तपाईँलाई थाहा छैन।
त्यो मान्छेले तपाईँसँग जीवन व्यतीत गर्न सक्छ कि सक्दैन त्यो पनि थाहा छैन। केही हप्ता अगाडि मैले अनमोललाई एउटा टेक्स्ट गरेको थिएँ एउटा गाडीको बारेमा। अनि त्यो केटी मान्छेसँग मेरो कुरा भयो एकछिन। मलाई गाडी सानो गाडी राम्रो लागेकोले मैले खास भनेको, अनि ब्रान्ड न्यू गाडी थियो कि मैले उसलाई सोधेँ। अनि म 72 इयर्स भएको बुढी, मैले भर्खरै हाइल्यान्डर बेचेको के अरे हाइल्यान्डर बेचेको भनेर भने 7 सिटर। अनि 4 महिना अगाडि मात्रै बिचराले बेचेको रहेछ। अनि एक हप्ता मात्रै त्यो किनेको एक हप्तामा मात्रै उसको छोरी चाहिँ क्यान्सर भयो, सिभियर क्यान्सर, मतलब के भन्छ त्यसलाई, एकदम एग्रेसिभ क्यान्सर भएछ। अनि उसले के भन्यो भने मेरो नाति नातिनी चाहिँ अब मेरो घरमा छ, अनि मेरो छोरीको जो केटा थियो क्यान्सर भएको एक हप्तामा चाहिँ, एक हप्ता कि 10 दिनमा चाहिँ छोडेर गयो अरे है। अनि what happened to the husband? He got kids भनेको, no, he was just a partner. Partnership is in business, not in life. You are not two, you are one body that has been created, that meant to align together. Right? यो कुरा चाहिँ याद गर्नुपर्छ। मैले यो भन्न खोजेको होइन कि हस्बेन्ड एन्ड वाइफ भयो भने कहिले टुट्दैन भन्न खोजेको होइन। तर मुख्य कुरा चाहिँ के भन्दाखेरि जब क्रिस्टलाई मध्यस्थमा राख्छ नि, he becomes glue for your relationship है। And this glue can't be broken. बुझ्नु भएन? उहाँले चाहिँ अठ्याएर राख्नुहुन्छ, जोडेर राख्नुहुन्छ, जति नमिल्ने भए पनि त्यो दिने अधिकार चाहिँ तपाईँ र मैले दिनको लागि चाहिँ वचनमा खारिनुपर्छ। You can talk good things, but you can't talk godly things without God's word. बुझ्नुभयो? You can talk lot of good things संसारमा, but you can't talk godly things without God and His word. है, मिठो कुरा जसले पनि गर्न सक्छ, सत्य कुरा चाहिँ क्रिस्टले मात्र गर्न सक्छ। अनि जब त्यो कुरा हुन्छ नि, हाम्रो सम्बन्धहरू बलियो हुन थाल्छ है। बिहा भएका, विवाह गर्न बाँकी भएका सबैलाई म यही भन्न चाहन्छु, क्रिस्टलाई मध्यस्थमा राख्नुहोस्। समस्या कसको घरमा हुँदैन? प्रभुलाई महिमा भएको होस्। समाधान चाहिँ हाम्रो क्रिस्टसँग छ। He got the solution and he got the best one. He doesn't need second option and second opinion. He got one and that's enough. Amen. मैले एउटा सान्टा के भन्छ सान्टा क्लजको एउटा चाहिँ फोटो देखिरहेको थिएँ। अनि येशू क्रिस्ट चाहिँ अर्को साइडमा रहेछ। He said, Santa Claus was telling Jesus, I got plenty of gift for everyone. Jesus said, I don't have plenty. I've got only one and that is enough for everyone. He got only one gift and that's enough for everyone. Santa क्लसले चाहिँ के भन्यो, मसँग प्रशस्त उपहारहरू छ सबैको लागि। तर क्रिस्ट येशूले चाहिँ के भन्नुभयो भने त्यो स्लाइडमा मसँग एउटै मात्र उपहार छ, तर त्यो एउटै उपहार पनि सबैको लागि काफी छ। Amen. Stand with him. He will never let you down. He doesn't know that. है, प्रभुलाई महिमा भएको होस्। जो जो जीवनमा भेट्यो त्यो त्यो नै ठिक छ भनेर चाहिँ नलाग्नुहोस् है। अलिकति राम्रो आयो, गिटार बजाउनमा राम्रो छ, यही है, अनि भनेको गीत गाएन, मन परेन, ए राम्रो छ मोरो, पैसा पनि कमाउँछ, इन्जिनियर पनि, यता इन्जिनियर फिन्जिनियर काम लाग्दैन, डक्टर ठिक छ, ज्वरो आयो भने पनि उसले हेर्छ होइन। तपाईँलाई थाहा छ फुडहरू टेस्ट गर्दा हामीले के गर्छ, कहिलेकाहीँ त्यो सार्प फुड टेस्ट गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्छ, त्यो कफी बिन हुन्छ नि, सुँघिहाल्नुपर्छ कि हामीले। त्यो कफी बिनले चाहिँ के गर्छ, हाम्रो नर्मल गरिदिन्छ ब्रेनलाई जहिले पनि। वाइन टेस्ट गर्नु पनि त्यस्तै हुन्छ। कुनै पनि चिज हामीले टेस्ट गरिसकेपछि हामीले पानी खानुभन्दा पहिला हामीले कफीलाई सुँघिहाल्छौँ, गर्छौँ, त्यसले चाहिँ हाम्रो डाइल्युट गरिदिन्छ त्यो सबै कुरालाई। हामी फेरि रेडी हुन्छौँ अर्को कुराको लागि। जीवनमा त्यस्तै भयो भने क्रिस्टलाई सुँघिराख्नुहोस् है, क्रिस्टलाई सुँघिराख्नुहोस्। Let that smell go, नत्र हुकअप भएर बसिरहेको छ अनवान्टेड अननेसेसरी स्मेलसँग। बुझ्नुभयो? जब हामी अननेसेसरी स्मेलसँग हुकअप हुन्छौँ नि, तपाईँ थाहा नभइकन पनि, थाहा नगरिकन पनि त्यसको स्मेल चाहिँ हामी बोकेर हिँडिरहेको हुन्छ। त्यसले चाहिँ के गर्छ, हामीलाई भारी बनाइराख्छ क्या, सो हेभी। ए बोझले लादिएकाहरू म कहाँ हो, म तिमीहरूलाई आराम दिन्छु भन्नुहुन्छ क्रिस्टले। Amen. If you trust half Bible, then you have to go long way. There is no contradict. The first thing Jesus did miracle in a marriage ceremony.
It's not coincident, it's not collide है, it's a covenant. Amen? It's not coincident, it's a covenant. परमेश्वरको उपस्थितिमा करारमा बाँधेको हो तपाईँको र तपाईँको अर्धाङ्गिनीसँगको सम्बन्ध। श्रीमानको अर्थ संस्कृतमा के हुन्छ? श्री भनेको समृद्धि, कृति र सौभाग्य हुन्छ, र मत भनेको चाहिँ धारक, जसले चाहिँ धारण गर्छ त्यो कुरालाई है, वान who poses it, ती सबै कुरा। श्रीमती भनेको चाहिँ श्रीलाई मत गर्ने, मतदान त गर्नुहुन्छ, voting. Why you vote? You vote somebody whom you support. So your wife is supporting you. You are victorious because she supports you. बुझिराख्नु भएको छ? अर्धाङ्गिनी श्रीमती भनेको कमजोर वस्तु होइन, त्यो तपाईँको आधा अङ्ग हो। प्रभुले हामीलाई स्त्रीप्रति आदर गर्न सिकाउनुहुन्छ। त्यो आदर चाहिँ सबै मानिसले गर्नुपर्छ, लोग्ने मान्छेको पनि आदर गर्नुपर्छ। It's not one way traffic, it's both way है। श्रीमतीको चाहिँ to stand, to agree and to support, both, दुवैको कन्क्लुजन। मैले च्याट जिपिटीमा फर्स्ट टाइम गरेको के हुँदो रहेछ भनेको यति लामो आयो, लास्टमा एक लाइन मात्रै, respected man and respected woman रे है। प्रभुलाई महिमा भएको होस्। You can't be respected without living respected life. आदरणीय व्यक्ति बन्नको लागि आदरणीय जीवन जिउनु जरुरी छ हैन, नत्र चाहिँ आदर चाहिँ हराउँछ, निय चाहिँ कता कता पर्छ थाहा छैन। पति पत्नी, पति भनेको चाहिँ स्वामी हुन्छ संस्कृतमा, फेरि रक्षक हुन्छ, पालनकर्ता हुन्छ, protector, bread winner, masters, or let's say lord. पत्नी भनेको चाहिँ सहधर्मचारिणी। यहाँ धर्म भनेको, धर्मचारिणी भनेको शब्द चाहिँ it's nothing to do with धर्म, भन्नु खोजेको चाहिँ राइचियसनेस भन्न खोजेको, धार्मिकता है। सहपाठी, life companion, companion in righteous virtue, sacred walk, पवित्र हिँडाइ, पवित्र यात्रा हो विवाह भनेको है। The purpose is for both together. तपाईँहरूले कतिजनाले मोटर बाइक चलाउनुहुन्छ? चलाउनु भएको छ? हाम्रो सबै बहिनीले हात उठाइहाल्नुभयो, खतरा अनि मान्छे त। प्रभुलाई महिमा भएको होस्। नेपालको बाटोमा हिँडिराख्नु भएको छ, खाल्टाखुल्टी बाटो आयो, पङ्चर भयो। कसलाई रमाइलो लाग्छ पङ्चर हुँदाखेरि? मेरो एउटा टायर पङ्चर भयो, मेरो एउटा टायर पङ्चर भयो भनेर कोही हाँस्नु भएको छ, नाच्नु भएको छ? हुँदैन, ऱ्याक हुन्छ नि है। किन भन्दाखेरि त्यो मोटर बाइकलाई चाहिँ के गर्नुपर्छ? अब पुस गर्नुपर्छ। उसको इन्जिन पनि ठिक छ, it has got enough to go for miles होइन, ब्रेक पनि चल्छ, इन्जिन पनि चल्छ, सबै थोक चल्छ, तर त्यसको टायर चाहिँ एउटा चल्दैन। प्रब्लम के छ भन्दाखेरि त्यो गुड्नुपर्ने स्पिडमा चाहिँ त्यो हिँड्न सक्दैन। श्रीमान श्रीमतीमा पनि दुवै अलाइन, राइट वेमा अलाइन भयो भने मात्रै सही दिशामा अनि सही ठाउँमा यात्रासम्म, गन्तव्यसम्म पुग्न सजिलो हुन्छ। बेस्ट वे। अर्को, तपाईँहरू नेपालको बसमा चढ्नु भएको छ, इन्डियाको बसमा चढ्नु भएको छ, पछाडि दुईवटा दुईवटा टायर हुन्छ, अगाडि चाहिँ एउटा एउटा मात्र टायर हुन्छ है, पछाडि चाहिँ दुईवटा टायर भएको भन्दाखेरि टोटल 6वटा टायर हो भएको गाडी है। तपाईँलाई थाहा छ कहिलेकाहीँ ड्राइभरले, बस ड्राइभरले के गर्नुहुन्छ? टायर पङ्चर भइसकेको हुन्छ, उसले रोक्दैन, चलाइरहेको छ त्यो ठाउँसम्म जुन ठाउँमा चाहिँ टायर चेन्ज गर्ने ठाउँ नपुगेसम्म। त्यस्तोमा पर्नु भएको छ, म कैयौँचोटि परेको छु। किन भन्नु न, त्यो जुन पछाडिको दुईवटा टायरमा एउटा टायर पङ्चर भयो नि, त्यो एउटा टायरले चाहिँ थामिरहेको हुन्छ त्यो गाडीलाई है। उनीहरूले जोडेको चाहिँ केले छ भन्दाखेरि screws, the nut and bolts है, 8-10वटा जुन नट बोल्ट्स हुन्छ नि, त्यसले चाहिँ तिनीहरूलाई चाहिँ टाँसेर राखेको हुन्छ। एउटाको हावा खुस्के पनि, एउटामा किल्ला घोचे पनि, एउटा बिग्रे पनि, त्यो चिज थामिराख्न नसके पनि अर्कोले चाहिँ के गर्छ, त्यसलाई सहारा दिइरहेको हुन्छ ठाउँसम्म पुर्याउनको लागि। Husband wife is like that. कहिलेकाहीँ उसले नसक्दा पनि म चाहिँ गरिराख्छु, मेरो कामको जिम्मेवारी चाहिँ म छोड्दिनँ। That's the best companion you can have है। त्यही भएर विवाहलाई चाहिँ आदरणीय रूपमा हेर्नुहोस्, किनकि आदरणीय जोडीबाट चाहिँ समाजमा पनि इज्जत भएको बच्चा जन्मिन्छ। आमेन। आदरणीय भएको सम्बन्धबाट चाहिँ समाजमा जन्मिएको बच्चा पनि आदरणीय हुन्छ, नत्र अनगिन्ती नामहरू आउँछन्। कुनै पनि परिवारलाई त्यो नाम मन पर्दैन।
है। There should be a good reason behind. When there is too many options, problem starts there. तपाईँहरू को को न्युजिल्यान्ड नै आउँछु भनेर आउनुभयो मलाई थाहा छैन। फर इक्जाम्पल अस्ट्रेलियाको पनि भिजा रे, अमेरिकाको पनि, युकेको पनि, क्यानाडाको पनि, अनि न्युजिल्यान्डको पनि। Do you really choose New Zealand? हात त नउठाउनु, तर मनमा नै सोध्नु, होइन म त अस्ट्रेलिया जान्थेँ होला, म त युके जान्थेँ होला, म त फलाना जान्थेँ होला। When there is options, the problem starts because it's so difficult to, होइन, निर्णयमा जान चाहिँ धेरै मुस्किल पर्छ, के गर्ने होला के गर्ने होला भनेर। यो पनि मनपर्छ, ह्यान्डसम छ, यो टल छ, यो डार्क छ, यो धनी छ, यसको त कार चलाउनु नै खतरा क्या, ढोका कसरी खोल्छ है, मेरो मन यति ठुलो छ जो पनि हटाउँछ है, केटा मान्छे पनि केटी मान्छे पनि, यति ठुलो छ मेरो मन जो पनि हटाउँछ। प्रभु धन्यवाद, कत्रो ठुलो मन तपाईँको जस्तो जो पनि हटाउने है। धेरै विकल्प हुनु पनि एउटा समस्या हो। त्यही भएर प्रार्थना गर्नु जरुरी छ। परमेश्वरले पुरुष र महिला समान रूपमा समान मर्यादामा बनाउनु भयो। He just made it so respectfully, but they are so different. Still they complements God all the time for his purpose. That's how godly life. है। कलासी 3:19, पति हो आफ्नो पत्नीहरूलाई प्रेम गरेर तिनीहरूप्रति कठोर नहो। पति हो आफ्नो पत्नीलाई, छिमेकीको साइलीलाई पनि मन पराएको छ, डाँडाको कान्छोलाई पनि मन पराएको छ, भन्ज्याङ्गमा बस्ने माइलालाई पनि मन पराएको छ। त्यस्तो होइन, आफ्नो श्रीमतीलाई चाहिँ मन पराउनु, आफ्नो श्रीमतीलाई चाहिँ प्रेम गर्नु। Be loyal and faithful. What you have, that's your lifestyle, because he is more faithful than anything and we are his children. है, त्यो चिज चाहिँ एकदम जरुरी छ। नत्र चाहिँ के हुन्छ भन्दाखेरि it will just become fantasy. Doesn't make sense at all. Love is not just spontaneous affection. It is affection and never less, but it is more. है, प्रभुलाई महिमा भएको छ। यो एउटा करार हो। मैले अघि नै भने मेरो मन ठुलो छ भन्दामा होइन, बिहे त भइसक्यो, मनै के गर्नु, ठुलै छ, जे पनि हटाउने, जो पनि हटाउने, त्यो चाहिँ डरलाग्दो लाइफस्टाइल हुन्छ। सबैभन्दा खराब चाहिँ कति बेला हुन्छ भने बच्चाहरूले पनि बाबुआमाको इज्जत गर्नु छोड्छ। त्यो चाहिँ सबैभन्दा जीवनको गाह्रो कुरा हो। तपाईँहरू कति त बुवा आमा भन्नुभएको छैन, कति बिहा पनि गर्नुभएको छैन, होइन? जुन बच्चाले आदर गर्नु छोड्छ नि, रेस्पेक्टफुल हुन छोड्छ नि, तिमी त यस्तो, that's the worst things to hear in your life. Be respectful so you can align, give some good example to them. के एउटा उदाहरण दिएर चाहिँ बच्चाहरूको अगाडि चाहिँ हामी उदाहरणीय जीवन जिउन सकौँ। त्यसले चाहिँ समाजलाई पनि उदाहरण दिन्छ है। त्यति चाहिँ हामी बन्ने प्रयत्न गरौँ। I'm not saying I'm the holiest one, होइन, तर म के चाहिँ भन्छु भन्दाखेरि प्रयत्न गरेर त हेर्नुहोस्, प्रभुमा चढाएर त हेर्नुहोस्, किनकि कमजोरहरूलाई बलियो बनाउन आउनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। मलाई अघि एउटा च्यास्सै याद आएको थियो, फर्स्ट टाइम कोही चर्चमा आउनुभएको छ भने है, म फर्स्ट टाइम चर्च गर्दाखेरि ए हात उठायो हालेलुया भनेर चाहिँ बसेको छ है, गीत गायो, मलाई त बसेको उठेको बसेको उठेको मात्रै भइरहेको थियो क्या। हिप्नोटाइज गरेको मान्छेहरू रहेछ यिनीहरू भने जस्तो कि। प्रभुलाई महिमा भएको होस्। They were not hypnotized, they are filled with Holy Spirit. Amen. जब पवित्र आत्माले भरिन्छ नि, you can't stop yourself. तपाईँलाई बाध्य तुलाउँछ हृदयबाट उहाँलाई महिमा दिनको लागि, because he is worthy of everything, I mean everything है। प्रभुलाई महिमा भएको होस्। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, हामी सबैलाई, विशेष पतिहरूको बारेमा आउँदैछ, let's be gentleman. तर तपाईँको नम्रता भनेको चाहिँ तपाईँको कमजोरी होइन। टु बी जेन्टल तपाईँको कमजोरी होइन। तपाईँको नम्रता भनेको चाहिँ तपाईँले ती सबै कुराहरूलाई चाहिँ नियन्त्रणमा राख्नुभएको शान्तिको माहौलमा। प्रभुलाई महिमा भएको होस्। घरमा तपाईँको बच्चाहरू भइसकेको छैन भने पनि तपाईँले देख्नेहरू धेरै हुन्छ। Let it shout glory to God from every of the things you talk between Within your wall, without walls. है, भित्ताको पछाडि बोलिएको कुरा र भित्ता बाहिर, भित्ता नभएको ठाउँमा बोल्ने हरेक कुराले चाहिँ परमप्रभुलाई महिमा दिएको होस्। है, कसले भन्दै थियो? We not only prepare for Sunday, we prepare for every day, because he says this is the day that the Lord has made, and what we have decided to rejoice in it. हरेक दिन चाहिँ उहाँले बनाउनु भएको। जस्ट थिङ्क, परमेश्वरले आज चाहिँ एउटा दिन नबनाउनु यिनीहरूको लागि, कस्तो हुन्छ होला भोलि है। Thanks God, He doesn't left any options for himself because he loves us. एउटा सानो क्वेसन, च्यालेन्जिङ क्वेसन है, well specially for the married people. जो म्यारिड हुनुहुन्न, लभमा भुतुक्कै हुनुहुन्छ उहाँहरूलाई पनि, अनि जो लभमा विश्वास गर्छ गर्दैन उहाँहरूलाई पनि। तपाईँहरूसँग को कोले मोबाइल चलाउनुहुन्छ? मलाई थाहा छ यो मोबाइलको जमाना त होइन। मोबाइल चलाउनुहुन्छ कसैले? सबैले चलाउँछ है। मोबाइललाई चाहिँ अब जिमेल के कुनै कुनै इमेलले चाहिँ एक्टिभेट गर्नुपर्छ है, चाहे त्यो कुनै पनि डिभाइस किन नहोस्, कुनै पनि ब्रान्ड किन नहोस्। If husband and वाइफमा होइन, हस्बेन्डले चाहिँ भनेछ, वाइफले भनेछ अथवा हस्बेन्डले भनेछ, तिम्रो फोन मलाई 24 घन्टाको लागि दियो, मेरो फोन तिमीलाई म 24 घन्टाको लागि दिन्छु। I give you my phone for 24 hours and you take my phone for 24 hours, होइन? अनि I will give you apps. कस्तो खाले एप्स दिन्छु भन्दाखेरि, साँच्चीको त्यो एप्स छ। I give you that apps which can check, which can download everything, including all the message and text that you have deleted. सबै मेसेज, सबै टेक्स्ट, सबै भोइस मेसेज, सबै भिडियो, सबै भिडियो मेसेज, सबै पिक्चर्सहरू अनि सबै वेबसाइटहरू। कतिजनाले डेयर गर्नुहुन्छ आफ्नो मोबाइल 24 घन्टा त्यसरी श्रीमतीलाई दिने अथवा श्रीमानलाई दिने अथवा चाहिँ आफ्नो मन परेको मान्छेलाई दिने। आजको यो वर्ल्डमा के भन्छ थाहा छ? That's my privacy, that's under Privacy Act. Let's not talk about lawyers है। That's under my privacy. तिमीलाई के मतलब, त्यो मेरो हो है। 1 कोरिन्थी 7:4, पत्नीले आफ्नो आफ्नो शरीरमाथि अधिकार राख्दिन तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन तर उसकी पत्नीले राख्छ। बुझ्नुभयो? So the body what you are carrying, कसैको अथोरिटीको अन्डरमा हामी आउनुपर्ने, सेयर गर्नुपर्ने। We share our bodies with honor in a respectful manner है। पतिले पत्नीसँग, पत्नीले पतिसँग। If your body which is most precious, right, which carries all your dignity, you are sharing with the person, what else remains? प्रश्न बुझ्नुभएको हो? यदि तपाईँ आफ्नो शरीर जुन सबैभन्दा मूल्यवान र गरिमामय छ, जसमा इज्जत लुकेको छ, त्यो चिज नै तपाईँ साझा गर्नुहुन्छ आफ्नो श्रीमानसँग अथवा आफ्नो श्रीमतीसँग भन्दाखेरि where this privacy things come? When you share the most private things with this person. संसारले चाहिँ हाम्रो दिमागलाई गोलमाल बनाएर राखेको छ। For me, if I can't share my phone, यदि म मेरो फोन मेरो श्रीमतीसँग म सेयर गर्न सक्दिनँ भने चाहिँ मेरो लागि something is not correct, something is not correct, something I been deleting, something I am hiding, something I am double standard. बुझिराख्नु भएको छ? मैले कसलाई कुरा गरिरहेको छु मलाई थाहा छैन, तर तपाईँहरूको हृदय तोड्ने मेरो इच्छा होइन, तर म तपाईँलाई झकझकाउन चाहन्छु। Let's come back. आर्नोल्डले टर्मिनेटरमा भनेको छ नि, I will be back, he is coming back. Amen. म अस्ति प्रार्थना गरिरहेको थिएँ शुक्रबारको दिनमा, मलाई साह्रै छटपट भइरहेको थियो। म दिनभरि नै एकदम भइरहेको थियो, प्रभु म होइन मेरो ज्वाइँ पनि अब एक्सिडेन्ट, म दुई तिनचोटि मात्रै गएको छु मेरो ज्वाइँको ठाउँमा, म खास गएको छैन। तर प्रार्थना चाहिँ हामी निरन्तर गरिरहेको छौँ, प्रभु उसलाई चाहिँ होसमा ल्याइदिनु। अनि त्यो नाति नातिनी हेर्दा हेर्दै त्यो झगडा गरेको, रिसाएको, कराएको हेर्दा हेर्दा म अलिक इरिटेट पनि भइसकेको थिएँ। मैले पूजालाई पनि भनेँ, म साह्रै इरिटेट भइसकेँ, I need a break. अनि पूजाले भने त्यस्तो नभन न, हाम्रो नाति नातिनी हो, यो भिडियो मेरो छोरीले पनि हेर्छ होला, मेरो छोरा त्यस्तै छ फेरि, कस्तो ज्ञानी, चुप लाएर बस्छ एक ठाउँमा, होइन सानो छ। साह्रै एकदम मलाई इरिटेट भयो। अनि म प्रार्थना गरेँ, प्रभु तपाईँ चाँडै आउनुहोस्, मेरो प्रार्थना क्या, तपाईँ चाँडै आउनुहोस्, let this world just, होइन, चाँडै आउनुहोस्, सबै ऱ्यापअप गर्नुहोस्, सिधाइदिनुहोस्, होइन, आखिर मरे त जानुपर्छ, why not, let's go everyone भनेर म प्रार्थना गरिरहेको थिएँ। सरस मनमा के आयो भने, ख्रिस्ट येशू यही बेलामा तेरो उपस्थितिमा आयो भने do you really think you can give glory to him? Then I started thinking how many wrongs I have done recently. बुझ्नुभयो? येशू प्रभु अहिले नै मेरो अगाडि उपस्थिति भयो भने म उहाँको अनुहारमा साँच्चै नै खुसी ल्याइदिन सक्छौँ त? मेरो अहिले गरिरहेको व्यवहारले उहाँलाई म धन्यवादको भेटीहरू अथवा चाहिँ आनन्दको मुहार हेर्न सक्छु होला त? सायद म आँखै पनि जुदाउन सक्दिनँ होला। Is there anyone who can look at him face to face? सक्नुहुन्छ कोही? म सक्दिनँ, म ग्यारेन्टेड म सक्दिनँ। प्रभु तपाईँ अहिले नै साँच्चै नै आउनुभयो भने म तपाईँको अनुहार पनि म हेर्न सक्दिनँ। I still got lot of flaws. ममा यति धेरै अझै पनि कुराहरू छन् जसलाई मैले सुधार्नु छ। अनि त्यसपछि मैले के प्रार्थना गरेँ, प्रभु तपाईँ अहिले नआउनुहोस्। तर मैले के चाहिँ प्रार्थना गरेँ, प्रभु मलाई सम्हाल्नुहोस्। I want to recorrect my life once again. म फेरि सम्झिन चाहन्छु, म अझै ठिक पार्न चाहन्छु, मलाई मौका दिनुहोस्। आज त्यही प्रश्न छ सबैलाई। I can be a Christian, but does Christ visible in you? है, म त पहिला सेफ भएर काम गरेको, म बेसी चाहिँ यो के भन्छ बार रेस्टुरेन्टमै म बढी काम गरेँ क्या। कहिलेकाहीँ त यस्तो उराट लाग्दो कस्टमरहरू किचनभित्रै आइदिन्छ क्या। अनि यस्तो यस्तो मान्छेसँग डिल गर्नुपर्छ, अझ केटी मान्छेभित्र आउनुपर्छ, बाबा कुरा नगर्नुहोस्। त्यसपछि सो टुल सुल के खोजेर त्यहीँ थचक्क बस्दिन्छ। मलाई त इन्सिडेन्ट पनि दुई तिनवटा एकदम याद छ। अनि म प्रार्थना गर्थेँ, प्रभु कस्तो ठाउँमा ल्याएर काम लिएर आएको, त्यो पनि हेड सेफ रे, केही बोल्न पनि नहुने, केही भन्न पनि नहुने, है। कस्टमर त कस्टमर, रेगुलर कस्टमर भएकोहरू त झन् कस्तो खतरा हुन्छ। धेरै जाँड खाने मान्छेहरू देख्यो, धेरै ड्रिङ्क्स गर्ने मान्छेहरू देख्यो। 1.6 मिलियन डलरको चाहिँ ड्रिङ्क्स बेच्थ्यो मेरो रेस्टुरेन्टमा एक वर्षमा, 1.6 मिलियनको खालि ड्रिङ्क्स मात्रै, है, फुड बाहेक। अनि can you imagine कति बिजी हुन्थ्यो होला। तर what I understood is, प्रभु मैले धन्यवाद दिएँ प्रभुलाई त्यो टाइममा, प्रभु त्यत्रो भिडले खाँदा पनि, त्यो जब मलाई मेरो बोसले मलाई दिएको थियो हाम्रो के भन्छ एउटा त्यो साल चाहिँ सबैभन्दा बेस्ट बिजनेस भएको थियो है, प्रभुको अनुग्रहले। म हेड सेफ थिएँ त्यो सालमा। अनि उसले आयो, John, we just broke all the records भनेर भने क्या, के भयो, we are second in this Tauranga भन्नु भने। एउटा चाहिँ एकदम चल्ने थियो, त्यो भनेपछि झन् कति बिजी होला त उनीहरू। मैले त्यति बेला चाहिँ परमेश्वरलाई के भनेर धन्यवाद दिएँ भने, जाँड खाएको मान्छे धेरै आयो भनेर होइन, प्रभु यत्रो भिडमा पनि तपाईँले मलाई चाहिँ जोगाएर राख्नुभयो। आउनुभयो, तपाईँ भिडमा जान सक्नुहुन्छ, तर तपाईँ जोगिएर बस्न सक्नुहुन्छ कि हुँदैन? You really need to watch out. बुझ्नुभयो? You can go inside the crowd, but are you being secure in Christ? Are you being protected in Christ? Are you allowing him to protect you? किन भन्दाखेरि कहिलेकाहीँ के हुन्छ, बच्चाहरू, तपाईँ कहिले सुपर मार्केट जानुभएको छ, बाबामा बच्चा खोज्दै हिँडिरहेको हुन्छ, ऊ सानो हुन्छ, तर के भन्छ हात कति बेला फुस्काएर गयो नि, त्यस्तो भिडभाडमा धेरैले परमेश्वरको हात छोडेर चाहिँ दौडिरहेको हुन्छ। God is still after you guys. Are you really in that spot where you shouldn't be? I'm still behind you. किनकि मेरो भलाइ र करुणा चाहिँ तेरो पछि लगाउनुको लागि मैले जिम्मा दिएको छु। अनि जुन कुराले तँलाई भलाइ हुँदैन त्यो चिजबाट बचाउनुको लागि चाहिँ म खडा छु।
त्यो बच्चा चाहिँ कि प्रभुले भेट्नु पर्यो कि तपाईँले प्रभुलाई भेट्नु पर्यो, कि बाबुआमाले बच्चालाई भेट्नु पर्यो कि बच्चाले बाबुआमालाई भेट्नु पर्यो। Where do you stand today in your relationship with Christ? That's very important. याद गर्नु होला है। मैले कसैलाई ढुङ्गा हान्नु खोजेको होइन। प्रभुको वचनले ढुङ्गा हान्छ भने धन्यवाद भन्नुहोस्, संसारको वचनले चाहिँ ढुङ्गा नहान्नुहोस्। बुझ्नुभयो? किनकि जुन प्रभुले तपाईँलाई सम्हाल्नुहुन्छ नि, उहाँको अर्को नाउँ चाहिँ चङ्गाई हो। आमेन। उहाँको यहोवा राफा चाहिँ उहाँको अर्को नाउँ हो। संसारले ढुङ्गा हानेको, आफ्नो बच्चाले ढुङ्गा हान्यो भने कसै पनि कोही पनि बाबुआमालाई मन पर्दैन। बरु दुई थप्पड चाहिँ घरमै हानु, बाहिर गएर चाहिँ इज्जत कमाएर आओस्। प्रभुलाई महिमा भएको होस्। तीतस 2:5। र तिनीहरू समझदार, पवित्रता, घरजम गर्न सक्ने, दयालु, आफ्ना पतिका अधीनमा रहने हुनलाई तालिम देऊन्, ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस्। You see how precious this life is? तपाईँ र मेरो लाइफले के रिफ्लेक्सन गर्छ? The word of God may not be blasphemed. तपाईँ र मेरो जीवनशैली चाहिँ त्यस्तो हुनुपर्छ। What it mean by? परमेश्वरको वचन भनेको के हो? वचन को हुनुहुन्छ? You are being blasphemy to the one who is our Lord and Savior otherwise. है, let's align with His word. त्यही भएर म तपाईँलाई भन्छु बार बार, एकछिन मेरो यो 1-2 घन्टाको कुरा सुन्नेतिर नलाग्नुहोस्, प्रभुको वचनमा लाग्नुहोस्। त्यसले चाहिँ उहाँको उद्देश्य र उहाँको योजना पुरा गर्नलाई सहायता मिल्छ। You are helping him actually. बदमास बच्चालाई पहिला के गर्नुपर्छ? पहिला सुधार्नुपर्छ, त्यसपछि मात्र उसलाई भविष्यको के गर्ने भन्ने सिकाउन सकिन्छ। So the job is twice. तर सुध्रेको बच्चालाई पहिला उसलाई हामी केमा लगाइन्छौँ? भविष्यमा कसरी अगाडि बढ्ने। Let's align with his word of God. It's very necessary. है, म्यारिज, विवाहलाई कसैले फनको रूपमा, हावा उडाउने रूपमा चाहिँ नलियोस्। विवाह गरेको मान्छेलाई चाहिँ झन् फन गर्दै नगर्नुहोस्। यदि ख्रिस्टमा विवाह भएको छ भने, है, म सबैलाई भन्दैछु, यदि तपाईँको ख्रिस्टमा विवाह भएको छ भने चाहिँ let's that not be fun, not for yourself, not for others. किन? किनकि त्यो विवाह चाहिँ परमेश्वरको उपस्थितिमा र उहाँको कभनेन्टमा भएको छ। When you fun of the marriage, you are having fun with Jesus and his covenant. है, don't take for granted. है, विवाह नभएकोहरूलाई पनि म भन्दैछु, विवाह भएकोहरूलाई पनि म भन्दैछु। है, तपाईँको जुन विवाह त्यो मुक्तिदाता उद्धारकर्ताको प्रेजेन्समा गर्नुभएको छ नि, it's so Holi. है, it's so holy. Don't make it just fun about it. अनि जुन जुन हड्डी भेट्यो त्यो सबैलाई स्पेयर पार्ट हो भनेर घरमा पनि जम्मा गरेर नराख्नुहोस्। है, मलाई पछि काम गर्छ, काम लाग्छ भनेर। कोही कोहीले 3-4 जनाको नम्बर एड गरेर राखिरहेको हुन्छ कि, यसले नाइ भन्यो भने यसलाई भन्छु, यसलाई नाइ भन्यो भने यसलाई भन्छु, अनि एउटै मेसेज 4 जनालाई, फेरि केटा होस् केटी होस्। है, I'm saying you guys are holy, I know, I'm from little bit different background. है, एउटै मेसेज 4 जनालाई, जसले ओके भने भइहाल्यो नि। Just be cautious. मैले अघि नै भने, do not fun about marriage, specially married couple. Just because they are married, you are dishonoring God, in whose name that marriage is taken as a covenant on the foundation of Christ, our Lord and Savior. तपाईँले बप्तिस्मा गरेको मान्छेलाई अथवा प्रभु ग्रहण गरेको मान्छेलाई कहिले फोन गर्नुभएको छ विश्वासी भएर? कस्तो बप्तिस्मा लिएको छ्या तिमी त कस्तो भन्नुभएको छ? प्रभु ग्रहण गरेको मान्छेलाई काले प्रभु ग्रहण गरेको त झन् काले भयो। तपाईँले भन्नुभएको छ ए डल्ली, प्रभु ग्रहण गरेको झन् डल्ली भइस, तपाईँले भन्नुहुन्न नि हो। So you can't fund the marriage as well. It's just the process in Christ that he has for you. सबैले बिहे गर्छन् भन्ने छैन है, जसले गर्दैन नि उसले पनि त्यो चिजलाई आदर गरोस्, किनकि तिमी पनि त्यही सम्बन्धबाट जन्मेको मान्छे हो। People who stand against marriage is actually the most fearing people. उसलाई विवाह देखेर नै डराइरहेको हुन्छ। कति मान्छे त्यस्तो हुन्छ है। क्रिस्टमा चाहिँ त्यस्तो छैन भन्ने हाम्रो विश्वास छ। This is divine orchestrated and I rebuke that fear in Jesus' name. Amen. अविश्वासीहरूसँग एउटै जुवामा ननारी हो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता? म तपाईँहरूलाई स्पेसली युथहरूलाई नि यो भन्छु कि होइन, जो प्रभुमा हुनुहुन्छ प्रभुमा भएकोसँग विवाह गर्नुहोस्। So easy and compatible. किन भन्दाखेरि तपाईँले जसलाई सबैभन्दा पहिलो स्थान दिनुभएको छ नि, यो मान्छेले बुझ्नै सक्दैन। बुझ्नुभयो? यो मान्छेले बुझ्नै सक्दैन। तपाईँ कहिलेकाहीँ आराधना गर्दा गर्दा रुनुभएको छ? Have you ever felt like आज चाहिँ मलाई कस्तो भएको छ प्रभुमा? त्यो चिज उसले महसुस गर्न सक्दैन, किनकि त्यो आत्माले चाहिँ ऊ भिजेको हुँदैन। So it's so difficult to align, होइन? I'm not saying कि मैले यो भन्न खोजेको होइन कि जसले गरिसक्नुभयो उहाँलाई मैले दोषाउनु खोजेको होइन। But the process is we are light, so the light shine through us. होइन? हामी चाहिँ ज्योतिको सन्तान हो, त्यो ज्योति चाहिँ हाम्रो परिवारले देखोस् है, ताकि जब त्यो दुईवटा टायर एकै ठाउँमा जोडिन्छ नि, बुढा म पङ्चर भए पनि तिमीले मलाई थामेर राख्छौ, तिमी पङ्चर भए पनि म थामेर राख्छु, किनकि हामीले थाम्यो भने चाहिँ यो घर भत्किँदैन र गन्तव्यसम्म पुग्छ। आमेन। डेस्टिनेसनसम्म पुग्नको लागि चाहिँ धेरै सहायता मिल्छ, because we stand each other and we are not bolted in same है। प्रभुलाई महिमा भएको होस्। Without marriage you cannot be fruitful है। फेरि उत्पत्तिको पुस्तकमा जाउँ, उत्पत्ति 1:28। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छी तथा पृथ्वीका सबै जाति जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन। प्रभुलाई महिमा भएको होस्। परमेश्वरले भन्नु, what he said, then God blessed them and God said to them, be fruitful and multiply. If you are fruitful without the righteousness, then that fruit is something else. है। विवाहबाट चाहिँ असल फ्रुट निस्किन्छ। ए विवाह नगर्ने मान्छेले चाहिँ के बच्चै जन्माउँदैन नभन्नुहोस्, but it's not righteous in his eyes. You are answerable to him. Nobody is you are answerable to him. That's all. Full stop. There is no comma. There is nothing else. है, हाम्रो सम्बन्धबाट जन्मेको चाहिँ त्यो चाहिँ एउटा धार्मिक सम्बन्ध रहेको होस्, एउटा परमेश्वरलाई महिमा दिने र गर्व गर्ने सम्बन्ध रहेको होस्। कति बाबुआमाले के भन्छ थाहा छ? कति मैले चिनेको भाइ बहिनीहरू छ, बाबुआमाले चाहिँ बेगर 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 भनिरहेको हुन्छ। They are living together, they are having fun, everything. The only issue is they don't want to get married, that's all. What they are happy is partner, partner, partner. Why partner, you know? Because it's easy to break partnership. It doesn't have contract. एउटा पेपर त हो नि, पेपर हो भने आँट गरेर त्यो पेपर लिऊ न त, किनकि तिमी डराउँछौ, त्यही भएर तिमी त्यो आँट गरेर चाहिँ पेपर लिँदैन। It's not the paper, it's the covenant what God has designed and aligned for you. Amen? Without marriage भने नि, त्यही भएर फ्रुटफुल हुनुको लागि चाहिँ यहाँ परमेश्वरले पहिलो अध्यायमा नै उहाँले के देखाउनु भयो भन्दाखेरि फ्रुटफुल हुनुको लागि चाहिँ जोडी हुनु जरुरी छ। So the marriage is so so honorable relationship God actually align. तपाईँलाई थाहा छ हव्वा र आदमलाई यो बगैँचाबाट लखेटेर पठाएको थियो पाप ल्याएपछि। को कोले लायो? They divorce after that. That marriage is a so solid in foundation, जतिसुकै आँधीबेरी आए पनि उनीहरू जोडेर बसिरहेको थियो। Let that be your relationship today and whoever get married in future. कत्रो भुइँचालो आयो उनीहरूलाई, आशिषित ठाउँमा, जुन ठाउँमा सबै प्राणीहरूको, सबै एनिमलहरूको उनीहरूलाई नाम दिने अधिकारसम्म पनि पाएको, सबै थोक तिम्रो भनेर अधिकार पाएको, त्यहीँबाट लखाटेर पठाउनु भयो परमेश्वरले। तर त्यो श्रीमतीलाई, त्यो अर्धाङ्गिनीलाई चाहिँ उसले पक्रेरै गइरहेको थियो। तैँले स्याउ खुवाइस्, तैँले के सुन्तला खुवाइस्, तैँले के फल खुवाइस् भनेर चाहिँ ऊ रिसाएन, उसले चाहिँ बोकेर हिँडिरह्यो। Let our relationship be on the ground of the holy God. Amen. पवित्र परमेश्वरलाई चाहिँ महिमा दिनको लागि यो सम्बन्ध चाहिँ पवित्र रहोस् र यो पवित्र सम्बन्धलाई चाहिँ कसैले पनि मजाक होइन, महिमा दिने चाहिँ हुन सकोस्। यही नै आजको मेरो वचन। जय मसीह। God bless you.